वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदाः। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष सोमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु सदाका झैँ राशिफल लिएर। आज हामी तपाईहरूका सामु 2082 सालको मकर राशिको वार्षिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। मकर राशि हुने विद्यार्थी वर्गका लागि 2082 साल चाहिँ कस्तो हुनेछ, व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि 2082 साल चाहिँ मकर राशि हुनेका लागि कस्तो हुँदैछ, शिक्षण पेसामा लाग्ने, पशु व्यवसायहरूतिर लाग्ने अथवा चाहिँ जुन कुनै क्षेत्रमा पनि कार्यरत व्यक्तिहरूका लागि 2082 साल चाहिँ कस्तो रहनेछ भन्ने कुरा चाहिँ आजको राशिफलमा हामी चाहिँ लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरूलाई एउटा कुरा चाहिँ जानकारी गराउन चाहे, तपाईहरूलाई अरू पनि केही ज्योतिषीय परामर्श, ज्योतिषीय जिज्ञासाहरू, केही कुराहरू जान्न, बुझ्न, सिक्न मन छ भने हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। र तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने अल नोटिफिकेसन बेललाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि त्यस कारणले हाम्रो भिडियो चाहिँ शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ तपाईहरूको सामु आउने गर्दछ। र यस्तै ज्ञानवर्धक, यस्तै चाहिँ धार्मिक भिडियोहरू हेरेर आफ्नो ज्ञानलाई चाहिँ वृद्धि गर्नुहुनेछ भनेर मैले आशा गरेको छु र मेरो आशा पक्कै पनि तपाईहरूले निराशामा परिवर्तन गरिदिनुहुने छैन। हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि अवश्य पनि गरिदिनु होला। तपाईहरू जस्तै नयाँ कुराहरू जान्न, बुझ्न, सिक्न मन लाग्ने व्यक्तिहरूका लागि सिकाउनको लागि पनि भिडियो चाहिँ सेयर गरिदिनु होला। अब हामी ढिला नगरिकन लागौँ यो वर्ष चाहिँ के कस्ता आदि रहेका संवत्सरहरू रहेका छन् भन्ने कुराहरूतर्फ। सिद्धार्थी नाम गरेको 53औं संवत्सर चाहिँ 2082 सालमा रहेको छ र शालिवानीय शाक्य अनुसार 1947 चाहिँ 2082 सालमा रहेको छ भने इस्वी सम्वत अनुसार 2025 र 2026 चाहिँ 2082 सालमा रहनेछ। नेपाल सम्वत अनुसार 1145 र 1146 चाहिँ 2082 सालमा रहेको छ भने अब हामी लागौँ राशिफलतर्फ। तर त्योभन्दा पहिला कुन कुन राशिबाट चाहिँ राशिको नाम आउने व्यक्तिहरूका लागि मकर राशि चाहिँ रहेको छ भन्ने कुरातर्फ चाहिँ लागौँ। भो जा जी जु जे झो ख खी खु खे खो गा गी। फेरि एकचोटि सुन्नुहोला तपाईँहरू, झो जा जी जु जे झो ख खी खु खे खो गा गी। यतिबाट चाहिँ जसको पनि राशिको नाम आउँछ ती व्यक्तिहरूको लागि चाहिँ मकर राशि रहेको हुनेछ र मैले आज गर्ने फल पनि यति चाहिँ बाट चाहिँ राशिको नाम आउने व्यक्तिहरूका लागि रहेको छ। तपाईहरूको 2082 सालमा चाहिँ मध्यम समय चाहिँ चलेको छ। तपाईहरूको चाहिँ भनेको एकदम उत्कृष्ट वर्ष पनि हुने छैन, एकदमै राम्रा कार्यहरू पनि हुन्छन् चाहिँ भन्न सकिन्न, तर नहोलान् पनि भन्न सकिएन, तर साह्रै नराम्रो पनि तपाईहरूको हुने छैन, मध्यम खालको चाहिँ वर्ष रहेको छ। शनि शुभ फलदायी रहेकाले यो वर्ष चाहिँ तपाईहरूको सुखको चाहिँ वृद्धि हुनेछ। तपाईहरूले चाहिँ अलिकति भौतिक सुख सुविधाहरूको चाहिँ भोग चलन गर्न पाउनुहुने भयो, अलिकति चाहिँ तपाईहरूको स्ट्यान्डर्ड खालको चाहिँ सोचहरू आउने, अलिकति नयाँ नयाँ कार्यहरू चाहिँ गर्न मन लाग्ने इत्यादि खालको चाहिँ सुख सुविधाहरूको चाहिँ तपाईहरूले भोग गर्न चाहिँ पाउनुहुने भयो। 2082 सालमा हरेक काममा चाहिँ आफन्तको सहयोग मिल्नेछ। तपाईहरूको चाहिँ जे कार्य पनि गर्न खोज्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, त्यो कार्यहरूमा चाहिँ तपाईहरूको आफन्तको चाहिँ इष्टमित्रहरूको चाहिँ अथवा आफ्नो चाहिँ मिल्ने साथीहरूको, हितैषी व्यक्तिहरूको पनि तपाईहरूले चाहिँ साथ सहयोगको कारणले कार्यहरू बन्ने सम्भावना पनि अलिकति बढेर जानेछ। अलिकति साथहरू चाहिँ तपाईहरूले प्राप्त गर्नुहुनेछ। नयाँ पेसाको प्राप्ति हुनाका साथै नयाँ उद्योग व्यवसायको थालनी समेत हुनेछ। तपाईहरूले चाहिँ नयाँ चाहिँ पेसाको चाहिँ प्राप्ति हुनेछ। तपाईहरूले नयाँ जिन्दगीको एउटा चाहिँ नयाँ गन्तव्य चाहिँ तपाईहरूले यो वर्षमा चाहिँ भेट्टाउनुहुनेछ, अथवा चाहिँ मैले चाहिँ अब चाहिँ जिन्दगीमा यो कार्य गर्न चाहिँ ठिक छ है भन्ने कुरा चाहिँ तपाईहरूको जीवनमा चाहिँ तपाईहरूले सोच्नुहुनेछ भने नयाँ उद्योग व्यवसायको पनि थालनी गर्नुहुनेछ। अब नयाँ सोचहरू, नयाँ चाहिँ आइडियाहरू चाहिँ अवश्य आइसक्नेछन्। आएपछि उद्योग व्यवसायहरूको थालनी त अवश्य पनि हुने नै छ र तपाईहरूको कार्यमा पनि सफलता चाहिँ तपाईहरूले प्राप्त गर्नुहुनेछ। राहु र बृहस्पतिका कारणले गर्दाखेरि काममा चाहिँ अलिकति विघ्न बाधा चाहिँ आइपर्नेछन्, बोलीमा चाहिँ अलिकति विपरीत अर्थ चाहिँ लाग्न सक्छ। तपाईहरू अलिकति होसियार भएर बोल्नुहोला। कहिलेकाहीँ चाहिँ तपाईँले चाहिँ अर्को व्यक्तिलाई चाहिँ सकारात्मकै सोचेर चाहिँ केही कुराहरू भनिराख्नु भएको हुन्छ, उसको चाहिँ राम्रै होस्, उसको चाहिँ हितै होस् भनेर चाहिँ कुराहरू भनिराख्नु भएको हुन्छ। तर जुन बुझ्ने मान्छे हुन्छ नि, त्यो बुझ्ने मान्छेले चाहिँ अलिकति नकारात्मक बुझिदिने र यसले चाहिँ मलाई नराम्रो सोच्यो है भन्ने खालको चाहिँ हुन्छ। त्यही भएर तपाईँहरू बोल्दाखेरि, कार्यहरू गर्दाखेरि अलिकति चाहिँ होसियार भएर कार्य गर्नुहोला। अलिकति तपाईँको बोलीको चाहिँ अलिकति नकारात्मकता चाहिँ अलिकति मान्छेले बुझ्न सक्छन् अनि कामहरू चाहिँ पहिल्यैचोटिमा चाहिँ नहुने, गरेको कामहरूमा अलिकति मेहनत गर्नुपर्ने, दोस्रो तेस्रो चोटिमा मात्र गएर चाहिँ सफल हुने इत्यादि चाहिँ पनि हुन सक्छ। अलिकति होसियार भएर संयमित भएर कार्यहरू गर्नुभयो भने पक्कै पनि तपाईँहरू सफलताको पाइला चाहिँ लम्किनेछ। अब बोलीको चाहिँ विपरीत अर्थ लाग्न सक्छ, त्यही भएर अलिकति होसियार भएर चाहिँ बोलीहरू बोल्नुहोला। नोकरी र व्यवसायबाट पनि राम्रै फल चाहिँ तपाईँहरूले पाउनुहुनेछ, राम्रै फल चाहिँ हुनेछ। तपाईँहरू कुनमा चाहिँ कुनै क्षेत्रमा चाहिँ जबहरू गर्दै हुनुहुन्छ, कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई अब्जसहरू नआउने, अब चाहिँ यसले चाहिँ राम्रै काम गरो है, राम्रै खालको कार्य गरो है भनेर चाहिँ अरूले चाहिँ तपाईँहरूको प्रशंसा गर्नेछन्। व्यवसाय पनि फस्टाउँदै जानेछ, तपाईँहरूको बिजनेस चाहिँ बढ्दै जानेछ इत्यादि चाहिँ तपाईँहरूको सुखद समाचारहरू पनि तपाईहरूले सुन्न पाउनुहुनेछ। पठन पाठन लगायतका बौद्धिक क्षेत्रमा पनि काम चाहिँ अलिकति अधुरै रहन सक्छन्। तपाईँहरूको चाहिँ परीक्षाहरू दिँदै हुनुहुन्छ अथवा चाहिँ केही कार्यहरू अन्तर्वार्ताहरू दिँदै हुनुहुन्छ भने पनि अलिकति चाहिँ पहिलोचोटिमा नहुने अथवा चाहिँ परीक्षाहरूमा अब सोचे अनुसारको नम्बर नआउने त्यस्तो चाहिँ हुनसक्छ। अलिकति मेहनत गरेर पढ्नुहोला र अलिकति आफ्नो कार्यमा चाहिँ अलिकति आफ्नो चाहिँ 100% नै दिएर चाहिँ लाग्नुहोला। भइहाल्छ नि, गरिहाल्छु नि भन्ने सोचेर अलिकति आफ्नो आत्मविश्वासलाई चाहिँ नकारात्मकताको पराकाष्ठतर्फ चाहिँ नधकेल्नुहोला। अब तपाईँहरूले हामीले चाहिँ मासिक रूपमा चाहिँ कस्तो रहनेछ भन्ने कुरा चाहिँ व्याख्या गरौँ। 2082 साल मकर राशिका लागि वैशाख महिनामा चाहिँ स्वास्थ्यमा खराब आउन सक्छ र चाहिँ अलिकति मानहानि हुन सक्छ। तपाईँहरूको अलिकति स्वास्थ्यमा चाहिँ खराब आउन सक्छ, अलिकति मौसम अनुसारको स्वास्थ्यहरू परिवर्तन हुने अथवा रुगाखोकी ज्वरोहरू लाग्ने इत्यादि समस्याहरू देखिन सक्छ। मानहानि तपाईँहरूको जुन खालको चाहिँ पद प्रतिष्ठा मान्छेहरूले सम्मान गर्नुपर्ने हो त्यो खालको चाहिँ सम्मानहरू नदिने इत्यादि समस्याहरू हुन सक्छ। त्यही भएर संयमित भएर कार्य चाहिँ गर्नुहोला। जेठ महिनामा चाहिँ आर्थिक सङ्कट हुन सक्छ। तपाईँहरूले अलिकति चाहिँ हुन्छ नि अब अर्थ व्यवस्थापनमा थोरै चाहिँ तपाईँहरूलाई गाह्रो हुन सक्छ। अलिकति आर्थिक कारोबार अलिकति खर्चको चाहिँ वृद्धि हुने भएर खर्चको चाहिँ अलिकति गर्ने बेलामा संयमित भएर खर्च गर्नुहोला। असार महिनामा चाहिँ शत्रुको नाश र सुखको चाहिँ प्राप्ति हुनेछ। तपाईँको बारेमा जसले पनि नराम्रो सोच्छन् यसकै चाहिँ नराम्रै होस्, यसले गरेका कार्यहरू बिग्रिँदै जाउन् अथवा चाहिँ यसले चाहिँ कहिले पनि सफलताको स्वाद चाहिँ नचाखोस् भन्ने व्यक्तिहरू हुन्छ नि, तिनीहरूको चाहिँ नाश हुनेछ अथवा यस्ता व्यक्तिहरू तपाईँको जीवनमा आउने नै छैनन् र तपाईँहरूको सुखको चाहिँ प्राप्ति हुनेछ। अब चाहिँ तपाईँको चाहिँ शत्रुहरू नाश भइसकेपछि त तपाईँहरूको चाहिँ अब अलिकति सुखको वृद्धि हुने त अवश्य पनि भइहाल्यो। अब श्रावण महिनामा खर्चको वृद्धि हुनेछ, अलिकति तपाईँहरूको चाहिँ खर्च बढ्नेछ, अलिकति नचाहिने कुराहरूमा खर्च गर्नुहुनेछ। त्यही भएर खर्च गर्ने बेलामा अलिकति होसियार हुनुहोला। अलिकति चाहिँ भगवानको चाहिँ पूजा आराधना गर्नुभयो भने खर्च चाहिँ कम ल्याउन सकिन्छ। भाद्र महिनामा स्वास्थ्य सम्बन्धी चाहिँ चिन्ता हुनेछ। तपाईँहरूलाई मेरो स्वास्थ्य चाहिँ बिग्रिने हो कि अथवा चाहिँ मेरो स्वास्थ्यमा चाहिँ ठुलै चाहिँ समस्या आइपर्ने हो कि भन्ने खालको तपाईँहरूलाई चिन्ता पनि हुनेछ। त्यसैले चाहिँ भाद्र महिनामा आफ्नो स्वास्थ्यलाई विशेष गरी ख्याल गरेर कार्य गर्नुहोला, तपाईँहरूले स्वास्थ्य चाहिँ बिग्रिने छैन। असोज महिनामा चाहिँ पाप कर्ममा मन जानेछ र मानहानि हुनेछ। तपाईँहरूको चाहिँ अलिकति शास्त्रले चाहिँ वर्जित गरेका कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ गर्न मन लाग्नेछ। जस्तै धर्मले नगर है, यो कुरा चाहिँ गर्न हुन्न है भनेका कुराहरू जुन छन् नि, ती कुराहरू तपाईँलाई चाहिँ आफ्नो मनभित्रबाट नै गर्नुपर्छ, गरम गरम भन्ने खालको चाहिँ स्वभाव आउनेछ। त्यही भएर अलिकति भगवानप्रति चाहिँ आश्रित भएर भगवानको नामहरू जपेर कार्यहरू गर्नुभयो भने पाप कर्ममा मन चाहिँ अवश्य पनि जाने छैन। तपाईँहरूको मानहानि पनि हुनेछ। अलिकति व्यक्तिहरूले तपाईँलाई होच्याउने, तल झार्ने इत्यादि कार्यहरू पनि गर्नेछन्। अब कार्तिक महिनामा चाहिँ तपाईँहरूको कार्य सिद्धि हुनेछ। तपाईँहरूको अगाडिबाट नै गरिराखेका कामहरू बिग्रिराखेका थिए, पुरा हुन सकेका थिएनन् भने पनि कार्तिक महिनामा तपाईँहरूको अवश्य पनि पुरा हुनेछन्। मङ्सिर महिनामा चाहिँ तपाईँको धनलाभ हुनेछ, अलिकति आकस्मिक धनलाभ हुनेछ। तपाईँहरूले नसोचेको ठाउँबाट चाहिँ धन चाहिँ प्राप्त गर्नुहुनेछ। तपाईँको मन चाहिँ फुरुङ्ग हुनेछ। त्यसैले धन प्राप्ति भइसकेपछि तपाईँको चाहिँ आकस्मिक धनलाभ चाहिँ हुन सक्छ। पुस महिनामा चाहिँ धन नाश हुनेछ। फेरि तपाईँहरूले चाहिँ पुस महिनामा धन नाश हुनेछ। तपाईँहरूले सञ्चित गरेर राखेका कामहरू अथवा चाहिँ यो धनलाई चाहिँ मैले पछि चाहिँ प्रयोग गर्छु है भनेर सोचेका राखेका धनहरू पनि नाश हुन सक्छ। अलिकति संयमित भएर कार्य चाहिँ गर्नुहोला र पीडा पनि बढ्नेछ। तपाईँहरूको अलिकति मनमा चाहिँ पीडा हुने, केही कार्यहरू नबिग्रिए पनि अलिकति मनमा चाहिँ के हो के हो अलिकति नमजा टाइपको चाहिँ फिल हुने इत्यादि चाहिँ तपाईँको हुन सक्छ। अब तपाईँको चाहिँ माघ महिनामा चाहिँ स्थान परिवर्तनको योग देखिन्छ। तपाईँहरूले गरिराखेको कामहरूबाट चाहिँ छोडेर अन्त जानुपर्ने अथवा घरबाट छोडेर अन्त जानुपर्ने, आफूले गरिराखेको काम आफू बसिराखेको ठाउँ चाहिँ छोडेर अलिकति स्थान परिवर्तनको चाहिँ योग देखिन्छ। फाल्गुन महिनामा चाहिँ तपाईँको हानि नोक्सानी तथा हानि नोक्सानी देखिन सक्छ।
तपाईहरुको चाहिँ हानि नोक्सानी हुने, अब केही आफ्ना साधनहरू बिग्रिने अथवा चाहिँ केही कुराहरूको चाहिँ हानि नोक्सानी हुने चाहिँ देखिने भयो। चैत महिनामा चाहिँ तपाईको फेरि पनि धन लाभ हुनेछ। न अब चाहिँ अहिलेसम्म वर्षभरि नगरेका कार्यहरू, बिग्रेका कार्यहरूको कार्य सिद्धि हुन बाँकी रहेका कार्यहरूमा पनि तपाईहरुको चाहिँ सिद्धि हुनेछ। तपाईहरुको सोचे अनुसारका कामहरू चाहिँ हुँदै जानेछन्, राम्रो हुँदैछ। हुनाका साथै सुखको पनि तपाईहरुको सुख समेत मिल्नेछ। अलिकति भौतिक सुख सुविधाहरू इत्यादि कुराहरू सबै खालका चाहिँ सुखहरू पनि तपाईहरुले प्राप्त गर्नुहुनेछ। र तपाईहरुको मानसिक रूपले, सांस्कृतिक रूपले, धार्मिक रूपले, आर्थिक रूपले, समग्र रूपले चाहिँ यो वर्षमा कुन कुन महिनाहरू शुभ रहेका छन् भन्नेतर्फ चाहिँ म बताउँदैछु। तपाईहरुले केही नयाँ कार्यहरू गर्ने चाहिँ सोच्नु भएको छ, नयाँ कार्यहरू सुरु गर्ने सोच्नु भएको छ भने यो महिनामा सुरु गर्नुभयो भने सफलता प्राप्त गर्ने सम्भावना अलिकति बढी हुन्छ। तपाईहरुको चाहिँ असार महिना चाहिँ शुभ देखिन्छ, कार्तिक महिना शुभ देखिन्छ, मङ्सिर महिना शुभ देखिन्छ र चैत्र महिना पनि शुभ देखिन्छ। यदि तपाईहरुले नयाँ कार्यहरू सुरु गर्दा यो महिनामा चाहिँ सुरु गर्नुहोला अथवा चाहिँ अरू महिनाहरूमा आफूले गरिराखेका कार्यलाई निरन्तरता दिनुहोला। सकेसम्म नयाँ कार्यहरू सुरु नगर्नुहोला। यदि सुरु गर्न पर्यो भने पनि त्यो समयको चाहिँ बेलाहरू हेरेर लाभ, अमृत र शुभ बेलामा चाहिँ आफ्ना कार्यहरू सुरु गर्नुभयो भने सफलता प्राप्त हुने सम्भावना अलिकति बढेर जानेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, समग्र रूपमा मकर राशिको 2082 साल चाहिँ यस्तै नै मध्यम फलदायी रहेको छ। र तपाईहरुले अरू पनि केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरबाट हाम्रो ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। र तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन बेललाई अलमा राख्नुहोला। हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि अवश्य पनि गरिदिनुहोला। र अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै चाहिँ आजको भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।